आउनुहोस्। पहिलो कोरिन्थी 5:9 देखि तल अहिले कतिसम्म पढ्नुभयो त्यसलाई निरन्तर अगाडि बढ्नुहोस्, तर अलिक चर्को स्वरले पढिदिनु होला।
यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
खराब वा असल त्यसको प्रतिफल पाउने छ। अझ पढ्दै जानुहोस्। कति पढ्नुभयो 10सम्म? हुन्छ। अब पहिलो कोरिन्थी 3:13 देखि 15सम्म पढिदिनुहोस्।
प्रत्येक मानिसको काम प्रकट हुनेछ,
आमेन। प्रत्येक मानिसको काम चाहिँ प्रकट हुने छ,
किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ।
किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिने छ।
त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ।
त्यो आगोले जाँच, हाम्रो काम केले जाँच गर्नेछ? वाह। यदि त्यो काम चाहिँ आगोले चाहिँ खरानी बनाएन भने त्यसको इनाम हुनेछ, तर खरानी बन्यो भने केही पनि इनाम हुने छैन। फेरि पनि एकचोटि यो वचन पढ्नुहोस् त, साह्रै मन पर्यो।
त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ।
छ। आमेन। अझै पढ्दै जानुहोस्, 15सम्म सिद्ध्याउनुहोस्।
यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने
अब सुन्नुहोस् है, काम रहिरह्यो भने, आगोले जाँच्दाखेरि त्यो काम रहिरह्यो भने चाहिँ त्यसले के पाउनेछ?
इनाम पाउनेछ।
इनाम पाउनेछ। हजुर।
यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ,
जलेर नाश भयो भने नोक्सानी भोग्नु पर्ने। कस्तो नोक्सानी? मैले त्यो 1000 रुपियाँ उसलाई दिएँ, इनाम पाएन, सिद्धियो त्यो भुस, आगो जलेर खरानी भयो त्यो। पढ्दै जानुहोस्।
तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ।
सुन्नुहोस्, तर त्यो मानिस नर्क जानेछ छैन, तर त्यो मानिस त उम्कनेछ, तर पनि उसको इनाम चाहिँ नोक्सानी हुने छ। प्रश्न हुनुभयो, एकदम गुड। पढ्दै जानुहोस्।
के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र
हजुरले 15सम्म पढ्नुभयो कि तल?
तल 16।
हुन्छ, 16 नपढ्नुहोस्। हजुरहरू प्रश्न हुनुभयो नि, मानिस चाहिँ उम्कने छ, तर पनि उसको काम चाहिँ नोक्सानी भोग्ने छ यदि त्यो आगोमा रहिरहेन भने। अब कस्तो प्रकारको कामले चाहिँ इनाम पाउँछ र कुन चाहिँ आगोले डढ्छ भने तपाईँलाई मैले एउटा मेरो उदाहरण, मेरो होइन तर मैले तपाईँलाई एउटा उदाहरण देखाएँ। आमेन। अब तपाईँलाई मैले कस्तो प्रकारको काम गरेको छ, मानिसले देखेर साबासी पाउनलाई स्वर्गमा त्यो खरानी हुनेछ, तर मानिसले नदेखेर गुप्तमा हामीले चाहिँ प्रेमद्वारा कसैलाई सहयोग, प्रेमद्वारा, किनकि हरेक कुराको परमेश्वरले हृदयलाई जाँच गर्नुहुन्छ। मैले कसैलाई सहयोग गर्छु त्यो प्रेमको कारणले हो भने त्यसको इनाम निश्चय पनि हुनेछ। तर कुनै मैले राम्रो काम गर्छु मानिसलाई देखाउन र मानिसबाट प्रशंसा पाउनलाई हो भने त्यो खरानी बन्ने छ। ल आउनुहोस्, विशेष गरी 5वटा इनामहरू हुनेछ। कतिवटा? 5वटा इनाम हुनेछ। यी कुराहरू सबै हजुरको सिस्टर चन्द्रकलाको चाहिँ प्रश्नको उत्तरहरू हुन्। सबभन्दा पहिलो इनाम हामी यहाँ हेर्न सक्छौँ, क्राउन अफ ग्लोरी, महिमाको मुकुट। सबैले भनौँ महिमाको मुकुट। सबैले भनौँ आमेन। अब वचन पढ्नुहोस्, कसले पाउनेछ महिमाको मुकुट? पहिलो पत्रुस 5:2 देखि 4 सम्म। छिटो गरी पढिदिनुहोस्, समय हामी जोगाउँ। यहाँ हेर्न सक्नुहुन्छ पहिलो पत्रुस 5:2 देखि 4 सम्म। हजुर पढिदिनुहोस्।
तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर।
एकदम सुन्नुहोस् है,
करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर।
पढ्दै जानुहोस्। कतिसम्म पढ्नुभयो?
3सम्म।
4 पनि पढ्नुहोस्।
र जब मूल गोठालो
अनि जब मूल गोठालो देखा पर्नुहुन्छ
तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ।
वाउ, महिमाको नओइलाउने मुकुट प्राप्त गर्ने छौ। अब यो मुकुट कसले पाउनेछ?
बगालको हेरचाह गर्ने।
राइट, बगालको हेरचाह, जसलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो गोठा भेडाको जिम्मा दिनुभएको छ। साधारण भाषामा पास्टर, अगुवाहरू, एल्डरहरूले पाउने यो इनाम हो, यो मुकुट हो। तर सबै पास्टर अगुवाले पाउँछन् यो, एल्डर सबैले पाउँछन्? पाउँदैनन्। कसले पाउँछन्? जसले चाहिँ यो बगललाई सही प्रकारले हेरचाह गरिरहेका छन्, आफ्नो लोभमा होइन, आफ्नो लालचमा होइन, अधिकार जमाएर होइन, तर जसले प्रेम गर्दै यी भेडाहरूको चाहिँ सम्हाल्छ। अनि मुख्य गोठालो आउँदा यी गोठालाहरूलाई चाहिँ परमेश्वरले महिमाको मुकुट दिनुहुने छ। आमेन। हामीलाई पनि परमेश्वरले आफ्नो स्थानमा चाहिँ गोठालो बनाउनु भएको छ। यदि हामी असल गोठालो बन्यौँ भने मुख्य गोठालो जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ आउँदाखेरि हामीलाई यो महिमाको मुकुट दिनुहुनेछ। आमेन। यसै कारण प्रिय मण्डलीजनहरू, जुन मानिसको तपाईँले हेरचाह गर्नु परेको छ, जुन बगललाई चाहिँ तपाईँले डोर्याउनु परेको छ, खुसीको साथ र प्रेमको साथ गर्नुहोस्। आमेन। उनीहरूदेखि केही पाउने आशामा होइन, तर परमप्रभुदेखि केही पाउनको आशामा गर्नुहोस्। हालेलुया। ल अब आउनुहोस्, हामी दोस्रो मुकुटमा जाउँ। हजुरले पहिलो मुकुट बुझ्नुभयो? अब सबैजनाले भन्नुहोस्, दोस्रो मुकुट के छ? धार्मिकताको मुकुट। धार्मिकताको मुकुट। अनि यो वचन दोस्रो तिमोथी 4:8 पढ्नलाई हाम्रो विष्णु दाइलाई म अनुरोध गर्दछु, चर्को स्वरले। अनि दोस्रो वचन चाहिँ हाम्रो सिमरन आलेलाई म अनुरोध गर्छु, यो वचन खोलिराख्नुहोस्। याकुब 1:12 र प्रकाश 2:10, यो दुईटा वचन हजुर तयारी भएर बस्नुहोस्। हजुर विष्णु दाई पढिदिनु होला।
अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
वाउ, पाउलले भन्दैछन् मैले चाहिँ के को मुकुट पाउनेछु? धार्मिकताको। अनि मैले मात्र होइन, तर हरेक जसले ख्रीष्ट येशूको दोस्रो आगमनसम्म नै उहाँलाई प्रेम गरेर धार्मिकतामा जिराख्छन्, उनीहरूलाई चाहिँ धार्मिकताको मुकुट दिने छ। आमेन। तपाईँ इच्छुक हुनुहुन्छ यो धार्मिकताको मुकुटको लागि? इच्छुक हुनुहुन्छ? कतिजना इच्छुक हुनुहुन्छ? हात उठाउनुहोस्। आमेन, हालेलुया। प्रभुलाई ताली दिउँ। अनि प्रभुले भन्नुहुन्छ म तिमीहरूलाई धार्मिकताको मुकुट दिनेछु। आमेन। तर कसलाई? दुई काम पुरा हुनुपर्छ। ख्रीष्ट येशूको दोस्रो आगमन समय हार नखाएर, नसेलाएर, झ्याउ नमानी, अल्छी नमानी, निरन्तर उहाँको धार्मिकतामा जिउनेहरूलाई, आमेन, यी मानिसहरूले धार्मिकताको मुकुट पाउनेछन्। अब तेस्रो मुकुट के को मुकुट हो? जीवनको मुकुट। सबैले भन्नुहोस्, जीवनको मुकुट। सिमरन सिस्टरलाई म अनुरोध गर्दछु यो पढिदिनको लागि। अनि त्यसै गरी तलको वचन पढ्न कृष्ण भाइलाई म अनुरोध गर्दछु, पहिलो थेसलोनिकी 2:19-20 अनि फिलिपी 4:1।
त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ,
त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ,
किनकि जाँचको सामना गरिसकेपछि
जाँचको समय, त्यसर्थ परीक्षाको समय उनले पुरा गरेपछि
त्यसले जीवनको त्यो मुकुट पाउनेछ
वाउ, त्यसले जीवनको मुकुट पाउने छ। हालेलुया।
जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
जो उहाँलाई प्रेम गर्नेहरूको निम्ति उहाँले दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। के को मुकुट? जीवनको मुकुट। प्रकाश 2:10।
तिमीले भोग्नै लागेका कष्टहरूसँग नडर।
नडरा, तिमीहरूले भोग्नै लागेको परीक्षादेखि तिमीहरू नडरा।
हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ।
दसैँ दिन कष्ट हुनेछ। हामीले 10को अर्थ त हेरिसक्यौँ, यो चाहिँ जाँचको समय हो। 10 भनेको जाँचको समय हो। हजुर।
तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु।
हालेलुया। मृत्युसम्म नै तिमीहरू के हौ?
विश्वासी।
विश्वासी हौ, अनि म तिमीहरूलाई जीवनको मुकुट दिने। आउनुहोस् विश्वासी जनहरू, हामी प्रिय ख्रीष्टको चेला जनहरू, जब परीक्षा आउँछ परमेश्वरलाई किन यो परीक्षा मलाई नभन्नुहोस्, तर प्रभुलाई धन्यवाद दिनुहोस् यो परीक्षाको लागि, किनकि म जब यो परीक्षा विजय हुन्छु मैले जीवनको मुकुट पाउँछु। आमेन। जब तपाईँलाई परीक्षा आउँछ तपाईँलाई झार्नलाई होइन, तर परमप्रभुले तपाईँलाई त्यो परीक्षादेखि खारेर तपाईँलाई चाहिँ परिपक्व बनाएर जीवनको मुकुटसम्म पुर्याउनको लागि हो। हालेलुया। जब हामीसित परीक्षा आउने, हामी गनगन गर्ने कि हामी प्रभुलाई धन्यवाद दिने?
धन्यवाद दिने।
हालेलुया। धन्यवाद दिँदै हामी आफै स्थिर बसेर बस्ने। आमेन। हुन्छ, अब चाहिँ हामी अर्को मुकुटमा जाँदछौँ, अनन्तको मुकुट।
क्राउन अफ जोय। सबैले भन्नुहोस्, के को मुकुट?
आनन्दको मुकुट, आनन्द।
आनन्दको, आनन्द, आनन्दको मुकुट, क्राउन अफ जोय। पहिलो थेसलोनी 2:19-20।
हाम्रो परमप्रभु येशू जब आउनुहुन्छ त्यसबेला
अलि चर्को स्वरले पढिदिनु होला।
हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यसबेला उहाँको सामुन्ने हाम्रो आशा र आनन्द गर्वको मुकुट
आनन्द सुन्नुभयो? आनन्द र गौरव, गौरवको मुकुट।
तिमीहरू नै होइन र निश्चय हाम्रो गर्व र आनन्द तिमीहरू नै हौ।
आमेन। अनि अर्को वचन फिलिपी 4:1। अनि यो वचन तलको चाहिँ हाम्रो जमुना सिस्टरलाई म अनुरोध गर्छु, तपाईँ खोलेर बस्नु होला। पहिलो कोरिन्थी 9:25-27।
पहिलो 1देखि 4 भन्नुभयो।
हजुर,
यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु।
म माया गर्दछु,
तिमीहरू मेरा आनन्द र
तिमीहरू मेरो आनन्द र आनन्दको मुकुट हौ।
मुकुट हौ।
आमेन। सबैले भनौँ, आनन्दको मुकुट। अब यो कसले पाउँछ यो आनन्दको मुकुट? यता सुन्नुहोस् प्लिज। हरेक जसले परमेश्वरको निम्ति सुसमाचार सुनाएर उद्धार र मुक्ति अथवा आत्मा जित्ने काम गर्छ, प्रत्येक जसले आत्मा जित्ने काम गर्छ उसले यो आनन्दको मुकुट पाउनेछ। हालेलुया। मानिस हामी यो मुकुट पाउने कतिले इच्छा गर्नुपर्छ? हात देखाउनुहोस् त छिटो। मानिस हजुर सबैले परमेश्वरको लागि आत्मा जित्नु पर्यो। आमेन। हरेक जसले आत्मा जित्छ उसले आनन्दको मुकुट पाउँछ। हालेलुया। यसै कारण पाउलले भन्दैछन्, तिमीहरू फिलिपीलाई, तिमीहरू मेरो आनन्दको मुकुट हौ, किनकि तिमीहरूलाई मैले के गरेँ? सुसमाचार सुनाएर तिमीहरू उद्धार र मुक्ति पाएका छौ, अनि तिमीहरू नै मेरो आनन्दको मुकुट हो। हालेलुया। हामी त्यो बेलामा यी मुकुटहरू पाउँदाखेरि हामी कति आनन्द र कति हर्षित हुनेछौँ। हालेलुया। पृथ्वीमा हामी एउटा सानो खेलकुद अथवा जे गरेर पनि एउटा पुरस्कार पाउँछौँ भने हामीलाई कति खुसी लाग्छ, हो कि होइन? कति आनन्द लाग्छ। त्यो 10 रुपियाँको उपहार किन नहोस्, 100 रुपियाँको र 1000 रुपियाँको किन नहोस्, हामी यति खुसी हुन्छौँ। आज विद्यार्थीले स्कुलबाट त्यो पुरस्कार पायो भने घरमा दौडिँदै कतिखेर गएर मेरो आमा बाबालाई भनौँ, मेरो साथीलाई हेर्नुहोस् मैले पुरस्कार पाएँ भनेर हामी देखाउने इच्छुक गर्छौँ, हो कि होइन? यदि आज छ र भोलि छैन, त्यस्तो ओइलाएर जाने पुरस्कारलाई पनि हामी यति रमाउँछौँ भने यो कहिल्यै पनि नओइल्याउने पुरस्कार र मुकुटको लागि झन् हामी कति हर्षित हुनेछौँ होला। आमेन। के हामी रितै हात जाउँ, त्यो गीत गाउनुहोस् त। हामी गीत त गाउँछौँ, तर कतिचोटि हामी यसको के मतलबै बुझ्दैनौँ, अर्थै नबुझेर गीत गाउँछौँ। यो हो अनन्तको मुकुटको लागि हामी ख्रीष्टसित एकजना मात्रै पनि लिएर जाउँ, हामीले अनन्तको मुकुट पाउनेछौँ। आमेन। हालेलुया। अब हामी अन्तिम मुकुट, अविनाशी मुकुट। के मुकुट?
अविनाश।
अविनाशी मुकुट, जो विनाश हुने छैन कहिले पनि। पहिलो कोरिन्थी 9:25-27 सम्म।
खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ।
आमेन।
तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ।
हालेलुया।
यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु
दगुर्दिन, मुक्का हान्दिन। सुन्नुहोस्, आफ्नो शरीरलाई के गर्छु?
सघाउँछु, तालिम दिन्छु।
तालिम दिन्छु अथवा डिसिप्लिनमा राख्छु, म अनुशासनमा आफ्नो शरीरलाई राख्छु, ताकि
र यसलाई वशमा राख्दछु,
शरीरलाई बसमा राख्दछु। म मेरो शरीरका चाहना र अभिलाषालाई म बसमा राख्दछु।
नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु।
अयोग्य ठहरिनेछु। यो अविनाशी मुकुट त्यसले पाउँछ जसले आफ्नो दौड सुरु गरेको दिनदेखि अन्तिम समय नै आफ्नो शरीरलाई चाहिँ अनुशासित राखेर परमेश्वरको आज्ञा अनुसार चल्दछ। हालेलुया। म विश्वासी हुँ, चोर्छु। म अविश्वासी हुँ, म विश्वासी हुँ, ढाँट्छु। म विश्वासी हुँ भनेर व्यभिचार गर्छु। के यो मानिसले यो अविनाशीको मुकुट पाउँछ? पाउँदैन। किनकि त्यो मानिसले मुखले त विश्वासी भन्छ, आफ्नो शरीरलाई उसले अनुशासनमा राख्न सकेको छैन। यो मुकुट त्यसले पाउँछ जसले सुरुवातदेखि अन्तिमसम्म आफ्नो दौड पुरा गर्छ। यो दौड कसरी? आफ्नो शरीरलाई अनुशासनमा राखेर। आमेन, हालेलुया। प्रभुलाई महिमा। अब यदि हामी पृथ्वीमा विनाश हुने मुकुटको लागि पनि त्यत्रो हामी परिश्रम गर्छौँ भने अब यिनी त कहिले पनि विनाश नहुने मुकुटहरू हुन्। आमेन। हामी झन् यिनको लागि, यी मुकुटहरूको लागि कतिसम्म हामी आफैलाई इच्छुक राख्नुपर्छ। आमेन। अनि हामी त्यही अनुसारको काम गर्नुपर्छ। हालेलुया। प्रभुलाई हामी जोरदार धन्यवाद दिउँ यी मुकुटको।